अविरल वर्षापछि दर्जनौं नागरिकले ज्यान गुमाइसकेका छन् भने केहीको अवस्था अज्ञात छ। उद्धार र राहतको पर्खाइमा समेत उत्तिकै नागरिकहरू छन्। सरकारले राहत तथा उद्धारमा तदारुकता देखाउन नसकेको भन्दै आरोप लागिरहेका बेला कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले ढिला गरी बैठक डाकेर विभिन्न निर्णय गराएका छन्। सरकारले बाढी, पहिरो र डुबानमा परेर घाइते भएकाको उपचार निशुल्क गर्ने निर्णय गरेको छ।
भारी वर्षाको कारण जुन खालको समस्या पैदा भएको छ, अहिले भइरहेको परीक्षाहरू अहिले हाललाई स्थगन गर्ने थोरै समयको लागि भन्ने पनि निर्णय भएको छ। त्यस्तै घाइतेहरूको चाहिँ निःशुल्क उपचार त गर्ने गर्छौँ नि हामी सरकारले, होइन? सम्पूर्ण घाइतेहरूको निःशुल्क उपचार गर्ने काम निर्णय पनि हामीले गरेका छौँ।
सरकारले यो सँगै अहिले चलिरहेका सबै परीक्षा केही समयका लागि स्थगित गरेको छ भने अवरुद्ध भएका सडक खुलाउन पहल गर्ने निर्णय गरेको छ। मृतकका परिवारलाई राहत र विद्युत तथा टेलिफोनमा आएको समस्या समेत समाधान गर्ने निर्णय गरेको सरकारले जनाएको छ।
तत्काल अविलम्ब यो अवरुद्ध भएका सडकहरू खोल्ने काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ पहल कदमी लिनु पर्यो, त्यो पनि निर्णय गरेका छौँ। र बाँकी चाहिँ टेलिफोनको लाइनहरू अवरुद्ध छन्, कतै कतै चाहिँ त्यो बिजुलीको लाइनहरू अवरुद्ध छन्, होइन? खानेपानीको पाइप र लाइनहरू चाहिँ भत्किया छ। त्यसमाले सम्बन्धित तत्त मन्त्रालयले आफ्नो ठाउँबाट यो सङ्कट, यो चाहिँ प्राकृतिक प्रकोपले गर्दाखेरि जे समस्याहरू पैदा भएको छ त्यो चाहिँ समन्वयात्मक ढङ्गले समाधान गर्नको लागि पहल गर्ने।
सरकारले आकस्मिक भनेको बैठक नागरिक हताहतीको चरम सीमामा पुगेपछि मात्रै भएकाले सरकारमाथि आक्रोश चुलिँदै गएको छ। जन्मदिनमा केक बोक्ने हेलिकप्टर खोइ भन्दै सामाजिक सञ्जालदेखि सार्वजनिक रूपमै प्रश्न गर्न थालिएको छ। सरकारले उद्धार तथा पूर्व तयारीमा गरेको विलम्बका कारण नागरिकले बेहोरेको क्षतिको समेत चर्चा चुलिन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।